छोरीको बिहा राम्रोसँग त गर्नु परेन हजुर। हजुर हुन्छ, हजुर सबैजना आउनुपर्छ फेरि।
भाइ, चिया खान आउनु।
आमा चिया। दिदी चिया।
नानी चिया खानुहुन्छ?
नखाने।
ल त मेरै चिया खा।
मलाई खान मन छैन, तपाईँ खानु नि।
हस्, बिहाको दिन त सबैजना भेट्नु भइहाल्यो नि हजुर। उहाँहरू पनि आउनुहुन्छ भनेको छ। ल जसरी पनि पाल्नु होला है त हजुर। हस् नमस्कार।
बा, कुरा सक्यो तपाईँको?
सक्यो किन तँलाई?
मलाई एकछिन तपाईँको फोन दिनु न।
कसलाई फोन गर्नु पर्यो फेरि?
साथीलाई।
ल।
भाउजू आउनु त, तपाईँसँग काम छ।
भाउजूको यहाँ धेरै काम छ।
भाउजूलाई लान लागेको होइन क्या, एउटा काम छ मेरो। यो दाइ पनि आउनु। मैले उहाँलाई भेट्नु बोलाएको छु।
हरिबाबुलाई? फेरि किन बोलाउनु भएको त नि? पर्सिको बिहे छ, घरमा कति धेरै काम होला, फेरि यसरी बिहे अगाडि भेटिराख्नु राम्रो पनि होइन।
नवीन र मेरो कुरा गर्न।
नवीन बाबु र तपाईँको के कुरा गर्न?
यही कि नवीन र मेरो प्रेम थियो, पछि छुटेको हो भनेर।
नचाहिने कुरा नगर्नु त। पर्सिको बिहे छ, आज आएर यो कुरा गर्नु राम्रो होइन। त्यही पनि अस्ति उहाँले यो बारेमा केही पनि चासो लिनु भएको छैन। आफै जान्ने भएर किन भन्नु पर्यो भन्नु त?
मेरो मनमा यो कुरा काँडा बिजेको जस्तै बिजिरहेको छ। जबसम्म म उहाँलाई सबै कुरा भन्दिनँ, यो काँडाले मलाई बिजाइराख्छ। सक्दिनँ म यो काँडा मुटुमा राखेर बिहे गर्न, नत्र यसले मलाई जिन्दगीभर बिजाइराख्छ।
हेर्नु नानी, कतिपय कुराहरू यस्ता हुन्छन् जसलाई मनमै दबाएर राखेको राम्रो हुन्छ। त्यसलाई कोट्याउन थाल्यो भने सम्बन्धमा दरार पनि आउन सक्छ।
त्यही भएर त म बिहे अगाडि उहाँलाई सबै कुरा स्पष्ट पार्न चाहन्छु, ताकि बिहेपछि कुनै पनि दरार नआओस्।
तर तपाईँको कुरा सुनिसकेपछि उहाँले बिहे गर्न मान्नु भएन भने?
कमसेकम मेरो मनको बोझ त हल्का हुन्छ। जिन्दगीभर यो बोझ लिएर बाँच्नुभन्दा त बरु सम्बन्ध नजोडिएकै राम्रो होइन र? भाउजू, अस्ति नै नवीनसँग उहाँको भेट भएदेखि म राम्रोसँग निदाउनै सकेको छैन। जे भए पनि उहाँ पनि त केटा मान्छे हो। कुनै केटा आएर आफूसँग बिहे गर्न लागेको केटीलाई यो मेरो गर्लफ्रेन्ड हो भन्दाखेरि त मनमा परिहाल्छ नि। भोलि बिहेपछि यही कुराले सम्बन्ध बिग्रियो भने उहाँहरू केटा जस्तो हुनुहुन्न होला। उहाँले यो कुरालाई वास्ता पनि गर्नुभएको छैन होला। तर म उहाँको अगाडि कसरी खुलेर हाँस्न सक्छु? उहाँको बारेमा सोच्यो कि नवीनले आएर यो मेरो गर्लफ्रेन्ड हो भनेको कुरा दिमागमा आइहाल्छ। त्यही भएर मैले उहाँलाई बिहे अघि नै सबै कुरा स्पष्ट पार्नुपर्छ, नत्र मेरो मनलाई शान्ति मिल्दैन भाउजू। म जिन्दगीभर खुसी भएर बाँच्न सक्दिनँ।
तपाईँले ठिक भन्नुभयो नानी, मनमा बोझ लिएर बाँच्नु जस्तो पीडा अरू केही पनि हुँदैन। जानु, परिणाम जेसुकै होस्, हरिबाबुलाई भेटेर सबै कुरा स्पष्ट भन्नु। खानुपर्छ। भाइलाई हालिदिउँ दिदीलाई? आमा यति थोरै अलिकति त खानु न दिदीलाई।
बल्ल हाम्रो घर बिहे घर जस्तो भयो है बुढो।
पर्सिको बिहे छ, हाम्रो बेहुली नानी चाहिँ लखर लखर कता गाउँ डुल्दै हिँडेको छ।
बिचरी बिहे गरेर जाँदैछ, उसलाई पनि त गाउँघर डुल्न मन लाग्छ होला नि।
ऊ आइपुगिहाल्यो नि बेहुली नानी।
खाजा ल्याइदिउँ नानी?
नखाने भाउजू, पछि खान्छु।
त कति डुल्न सकेकी यहाँ? अब त चुप्प लाएर घरमै बस।
ल ल, अब कतै पनि जान्न क्या।
बा, एकछिन फोन दिनु न।
कति फोन चाहिँदो रहेछ यसलाई, कसले फोन गर्छ?
डराउनु पर्दैन आमा, हाम्रै हुनेवाला ज्वाइँसँग कुरा गर्नुहुन्छ नानी।
हो र? त्यसो भए दिनु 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 जगतको आमा फोन, छोरीलाई फोन दिइहाल्नु।
ल
म हालिदिउँ अलिकति आमा?
पर्दैन नानी।
बिरामीको फोन आएको छ, को हुनुहुन्छ उहाँलाई बिरामीको बारेमा खबर गर्नु।
हस् डाक्टर साहब। हेलो हेलो, को हुनुहुन्छ त्यहाँ?
को बोल्नु भएको?
तपाईँ बिरामीको को पर्नुहुन्छ भन्नु त?
बिरामी? के भयो उहाँलाई?
त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था त केही छैन। उहाँलाई हामीले घाइते अवस्थामा बाटोमा भेटेर यहाँ सङ्कु स्वास्थ्य चौकीमा ल्याएको छ। बरु सक्दो चाँडो आउनु होला तपाईँ। हेलो हेलो, सुन्नु भइरहेछ?
चना हालिदिन्छु ल अलिकति। चना
के भयो?
तपाईँहरूको ज्वाइँ घाइते भएर माथि स्वास्थ्य चौकी लगाएको छ अरे।
नि के दशा आइलाग्यो फेरि, जाउँ
दिदी हामी नआउनु घर हेरिदिनु ल।
आत्तिँदै आउनु भएको छ त, कसलाई के भयो?
भर्खरै यहाँबाट फोन आएको थियो अरे, हाम्रो ज्वाइँ साहबलाई घाइते अवस्थामा यहाँ ल्याएको छ भनेर।
ज्वाइँ साहब?
सृष्टिसँग बिहा हुन लागेको केटा।
हाम्रो ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
भित्र बेडमा छ।
तपाईँलाई कसरी यस्तो भयो? यो गाउँमा किन आउनुभएको?
यो सब मैले गर्दा भएको हो। मैले भेट्न नबोलाएको भए यो सब हुँदैन थियो होला।
ए तैँले पो बोला कि? पर्सिको बिहे छ, तँलाई आज किन बोलाउनु पर्थ्यो?
उस्तो नगराउनु आमा, म आफै भेट्न आएको।
अनि यो चोट चाहिँ कसरी लाग्यो तपाईँलाई? कतै त नवीनले केही त गरेन?
हुन सक्छ। अघि त्यो नवीनहरू त्यो बाटोबाट भाग्दै थियो, पक्कै पनि तिनीहरूले पनि पिटेको हुनुपर्छ।
तपाईँलाई त नवीनले पिटेको हो? यदि त्यसले पिटेको रहेछ भने म त्यसलाई त्यसै छोड्दिनँ।
कहाँ जान लाग्नु भएको?
यो नवीनलाई घिसारेर लिएर आउँछु। यदि त्यसले ज्वाइँलाई कुटेको रहेछ भने म त्यसलाई सिधै लगेर चौकीमा झार्छु।
म पनि जान्छु तँसँग।
सालेलाई लोद्दो हान्यो। अब त चित्त बुझ्यो नि तेरो।
हो नि दाजु, केही गरी त्यो मऱ्यो भने त बर्बाद हुन्छ।
के खान डराएको त? त्यो बाँच्नुभन्दा मरेकै ठिक नि, कमसेकम खोजी नीति गर्ने मान्छे त हुँदैन।
ए जेसकै होस्, अब त्यो बेका दिनसम्म ज्यानजाला उठ्नु सक्दैन, त्यसपछि देखाइ जाएका छोड्दै।
तिमीहरूले मलाई ठुलो सहयोग गरेका छौ, तिमीहरू दुवैजनालाई 5-5 हजार दिन्छु म।
साले मेरो हुनेलाई ज्वाइँलाई पिट्ने त होइनस्।
को चाहिँ? मैले कसलाई केही गरेको छैन।
धेरै सोचेन मन, केही नगरेको भए त्यो दारी र सामान हामीलाई देखेर किन भागेको? तिमीहरू त्यो चौर पछाडिको बाटोबाट आत्तिँदै दौडेको हो कि होइन?
त्यो बाटो हिँड्ने हुन्न भनेर कहाँ लेखाएको छ र?
लेखा छ कि छैन भन्ने कुरा अहिले थाहा हुन्छ। हिँड्नु स्वास्थ्य चौकी। यदि ज्वाइँले तैँले केही गरेको होइन भन्नुभयो भने त बचिस्, नत्र सिधै पुलिस चौकी जान्छ।
जान्न म कहीँ पनि। हिँड जान्न भनेको, जान्न म, जान्न भनेको।
तपाईँलाई यसले पिटेको ज्वाइँ साहब?
कसैले पिटेको होइन, बाइकबाट लडेको हो।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
एक सुरमा बाइक चलाइरहेको थिएँ, एक्कासी गाह्रो भएर बाइकबाट लडेँ। तपाईँहरू आत्तिनु पर्दैन, मलाई त्यस्तो गहिरो चोट केही पनि लागेको छैन। तपाईँहरू ढुक्क भएर बिहेको तयारी गर्दा हुन्छ। म पर्सि साइतमै जन्ती लिएर आउँछु। मलाई दुखी नबनाऊ। भावीले मेरो भाग्यमा तिमी नै लेखेको छ, तिमीसँगै बिहे हुन लेखेको छ र यो कुरालाई कसैले मेटाएर मेट्न सक्दैन। तिमी खुसी भएर बस, म छिट्टै तिमीलाई लिन आउँछु, तिम्रो बेहुलो भएर।
आज मेरी प्यारी नन्द कति राम्रो देखिनु भएको छ। तपाईँलाई कसैको नजर नलागोस्।
उता दुला राजा दुलै रानी हेर्नु कति हतार भइरह्यो होला।
हिजोसम्म तपाईँको परिचय छोरी थियो, आजबाट बुहारी पनि थपिन्छ। परिचय थपिएसँगै जिम्मेवारी र कर्तव्य पनि थपिन्छ। नयाँ मान्छे, नयाँ ठाउँ अनि जिन्दगीको सुरुवात पनि नयाँ। तर नानी, तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। हरिबाबु जस्तो माया गर्ने जीवनसाथी पाउनु भएको छ। तपाईँहरूको जोडीलाई कसैको नजर नलागोस्। भनिन्छ जोडी भनेको माथिबाट लेखेर आएको हुन्छ। तपाईँको लागि पनि भगवान्ले एकदमै सुहाउने जोडी लेखेर पठाउनु भएको रहेछ।
मैले तपाईँबाट धेरै कुरा सिकेको छु भाउजू। सहनशीलता, धैर्यता, कसैको बारेमा नराम्रो नसोच्ने, सबैलाई माया गर्ने, मिठो बोली र आफ्नो जिम्मेवारी निभाउन मैले तपाईँबाट सिकेको छु। र तपाईँबाट सिकेको यो ज्ञान म आफ्नो जिन्दगीभर लागू गर्ने कोसिस गर्नेछु। तपाईँ साँच्चीकै महान हुनुहुन्छ भाउजू।
अनि मेरी प्यारी नन्द मायाकी खानी, हरिबाबुको माया भुलेर हामीलाई बिर्सने होइन नि फेरि।
बिहे गरेर गएको छोरी मान्छे कहाँ माइतीलाई मात्र सम्झेर बस्छन् त। फेरि लोग्नेले मेरोभन्दा धेरै माया माइतीको लाग्दो रहेछ, माइतीमै गएर बस भनिदियो भने नि के गर्छु?
हाम्रो जैसाब त्यस्तो हुनुहुन्न, बरु तिमीलाई धेरै माइतको याद आए सँगै 2-4 दिन गएर बसेर आउँ भन्ने खालको हुनुहुन्छ।
ए जन्ती आउने बेला भइसक्यो, तिमीहरूको सामसुम सकिया छैन?
हाम्रो बेहुली त उहिले तयार भएको, बरु तपाईँको ज्वाइँ ढिला गर्दैछन् है काकी।
ल ल छिटो छिटो गर।
जन्ती आयो जस्तो म त हेर्न गएँ।
सम्झनु जानुभयो त डर लाग्यो भाउजू।
बेहुलीलाई अलिअलि डर, अलिअलि लाज लागेन भने त बेहुली भएको के अर्थ? आँगनमै आइपुगे।
ला भाउजू, अब के हुन्छ?
अब हाम्रो प्यारी नन्दको बिहे हुन्छ। म हेरेर आउँछु है।
नै नै भाउजू, मलाई छोडेर नजानु न।
जिस्काइदिएको, म तपाईँलाई छोडेर कहाँ जान्छु त? अब एकैचोटि बाजेले बोलाएपछि मात्र लिएर जाने हो हाम्रो प्यारी दुलैलाई बाहिर।
ओम हरि ओम हरि ओम दत्त मङ्गलम मङ्गलम भगवान विष्णु पद पर पद पद शुभ विवाह शुभ विवाह कर्म कर्म छन्दो छन्द ओम गणेश गणेश मङ्गलम भगवान विष्णु मङ्गलम मङ्गलाय तनुहरि। यहाँ पूजा गरिदिनुहोस् त हजुर। गणपति बाबालाई पहिला गणेशलाई फेरि लिनुहोस्। ओम मङ्गलम भगवान अमुक स्वस्ति ब्रह्म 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 स्वस्ति ब्रह्मदेवता श्री कृष्ण पूजा गर्नुहोस् त बुवा आमाले। ल अग्निलाई अब त्यो मूल कलशलाई हजुरहरूको कुल देवता सम्झेर कुल कुल्यान सम्झेर गर्नु होला। ओम नमः। अब आमा चाहिँ गएर बेहुला लिएर आउनुहोस् हस्।
पण्डितले दुलै ल्याउनु भनिसके, ल हिँड।
ओम नमः नमः विष्णु गण गणपति ओम गणपति ओम ओम भूत्वा नमः ओम हृदय नमः गन्धगण स्वस्ति ब्रह्म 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 दास अग्नि ओम घृतम घृतम सर्वदास स्वस्ति ब्रह्मदास स्वस्ति अग्नि देवता शुभ विवाह कर्म कर्मदास स्वस्ति शुभ नमः। त्यो बेहुलाले एउटा बेहुलीले एउटा त्यो अष्टपर्वलाई दक्षिणा चढाउनुहोस् त। ल अब कुमारले कन्यालाई लगन गर्ने बेला भयो, पोथी लगाइदिने बेला भयो, माइती खोला नबर्सिनु होला, उता गइदिनु होला। ल ल म मङ्गलम भगवान विष्णु गर्दन मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि लगाइदिनुहोस् बाबु।
ओम नमो पुष्पणम स्वस्ति नमः लग्न लग्न पुष्पण स्वस्ति ब्रह्मायता नमो नमः। बेहुलाले बेहुला सिन्दुर हाल्ने बेला भएको छ, ल हालिदिनुहोस् त। त्यो राखिदिनुहोस्, उता लगेर मिलाइदिनुहोस्। दुईजना बस्नुहोस् त्यहाँ। सिन्दुरको डब्बा खै? ल बेहुला सब उठ्नुहोस् त हजुर। ल ओम नमः स्वस्ति वाचत ब्रह्म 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 नमः। ल एकछिन बस्नु, नबस्नुहोस् नबस्नु, बेहुलीले हाँस्नु मात्र बस्नु भन्नु त, बस्नु भन्नु हो यो बिहा। ल अब मलाई बेहुलीको बुवा आमा दाजु भाउजू चाहियो, यता आउनुहोस्। ल यो हजुरहरूको इष्ट देवता कुलदेवता सबै सम्झेर चोर होम दिनुहोस् त, बेहुला बेहुला पनि दिनुहोस् है थोरै थोरै। अब म चाहिँ यहाँ मेधा गर्छु हजुर। ओम मेधाय नमः पुष्पणम स्वस्ति वाचत ब्रह्म ब्रह्म हिताय शुभ विवाह शुभ सम्पन्नमा। अब विवाह सुसम्पन्न भएको छ। बेहुलीको बुवा आमा दाजु भाउजू मिलेर बेहुलीलाई अनुहार होला है त कन्यालाई। ल उठ्नुहोस्।
नयाँ जिन्दगीको सुरुवात गर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना। सधैँ हाँसी खुसी भएको देख्न पाऊँ, सुन्न पाऊँ।
जानी अनजानीमा मैले तपाईँको चित्त दुखाएँ होला, नराम्रो बोले होला, आफ्नो बहिनी सम्झेर माफी गरिदिनु ल।
कस्तो कुरा गर्नुभएको, यस्तो खुसीको मौकामा मसँग माफी मागेर मलाई लज्जित नबनाउनु नानी। तपाईँ त मेरो नन्द मात्र होइन, साथी हुनुहुन्छ, बहिनी हुनुहुन्छ। अझ भन्नुपर्दा मेरो दुःख पोख्ने भाँडा हुनुहुन्थ्यो। अब त म पो एक्लो हुने भएँ, कोसँग पोख्नु मैले मेरो मनको कुरा?
मलाई भन्नु न, म त तपाईँलाई फोन गरिराख्ने हो। त्यही पनि म कति नै टाढा जान लागेको हो र, यो 1-1.5 घन्टाको बाटो त हो नि। म त हप्तै पछि आउने हो यहाँ।
अनि नन्द भाउजू खुब गफ गर्नुपर्छ। राम्रोसँग जानु नानी।
आमा,
छोरी, यस्तो खुसीको बेलामा नरौ छोरी, राम्रोसँग घर गरेर खाएस्, ससुराल सासूलाई रिझाएस् बा।
तपाईँ चाहिँ किन रुनु भएको त? नरुनु।
म रोएको छैन नानी, म खुसीको बेलामा कहाँ रुन्छु र, म रोएकी छैन। राम्रोसँग जाऊ है।
बा,
छोरी तँलाई। मैले त तँलाई सानो छस् जस्तो लाग्थ्यो, बिहे भएपछि पो थाहा त कति ठुलो भइसकेछ भनेर। नरो छोरी,
म तपाईँको लागि सधैँ सानै हुने बा, म कहिले पनि ठुलो हुन्न।
अब गएर आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ छोरी। नर छोरी, नर बाबा।
साइजको त कुनै गुनासो छैन नि तेरो।
भाउजूलाई दुःख दिने होइन नि त्यहाँ फेरि।
ल ल, राम्रोसँग जा है।
खुसी हुनु।
हाम्रो मुटुको टुक्रा हजुरहरूलाई सुम्पेको छु। हामीलाई विश्वास छ हजुरहरूले पनि त्यस्तै गरी मुटुमा सजाएर राख्नुहुनेछ।
चिन्ता नलिनु सम्धिज्यू, हिजोसम्म यिनको एउटा घर थियो, आजबाट दुईवटा भएका छन्। आमा बाउ पनि दुईवटा भएका छन्। आजबाट यिनी हाम्रो बुहारी मात्र होइन, छोरी पनि हुन्।
मारे पाप पाले पुण्य भन्छन्। आजबाट हाम्रो छोरी तपाईँहरूलाई जिम्मा लगाएका छौँ। अब हाम्री छोरीले सुख पाउने दुःख पाउने सब तपाईँहरूको हातमा छ।
सायद पूर्वजन्ममा मैले धेरै पुण्यको काम गरेको थिएँ होला, त्यसैले ऊ जस्तो जीवनसाथी पाएँ। तपाईँहरू आफै भन्नु त, पूर्वजन्मको तपस्याले पाएको मान्छेलाई म दुःख दिन्छु होला? जबसम्म मेरो सास छ तबसम्म यिनलाई म मेरो मनको मन्दिरमा सजाएर राख्छु, देवी बनाएर।
ल अब लाग्नुपर्छ, ढिला हुन्छ फेरि।
हे भगवान, हाम्रो आमाको इच्छा पुरा गरिदिनुहोस्। नातिको मुख हेर्ने ठुलो इच्छा छ आमाको। आमाको इच्छा पुरा होस्, अरू मलाई केही चाहिँदैन।
नखानु त्यो लड्डु,
होइन, मैले चाहिँ किन खानु नहुने?
नखानु भनेपछि नखानु न। जा सीता, त्यो लड्डु लगेर जगतलाई दे.
होइन, मैले खान नहुने कारण चाहिँ के हो?
अरे कति लड्डु लड्डु भनेर मर्या, भरे म 1 किलो लड्डु ल्याएर दिन्छु अनि खानु बेसरी। त्यो काली माताको प्रसाद हो क्या, त्यो हुनेवाला छोराको बाउले बाहेक अरू कसैले पनि खानु हुँदैन।
तँलाई थाहा छ यस्ता अनेक थरीका कुरा। यस्तै ताल हो भने कुन दिन माता हुन्छ न।
भन्यो भने पत्याउनु हुन्न, केही कुरा भन्नमा लाग्दैन मलाई।
लिनु।
सृष्टिको बिहेपछि त खुब धर्मकर्ममा लागेकी थिएस् त।
बिहेको चटारोले नभ्याएर हो। आमाले भन्नुभएको 16 शनिबार नुहाई धुवाई चोखो भएर काली माताको दर्शन गर्यो भने छोरै जन्मिन्छ रे।
किन? त्यो कालो बोकाको रगतमा विश्वास छैन रे आमालाई?
थापाको कुरा जति सबै गरिराखौँ भनेर होला नि। त्यही पनि मन्दिर जानु नराम्रो हो र?
मन्दिर जानु, भगवानको दर्शन गर्नु राम्रो कुरा हो, तर मन्दिर जाने उद्देश्य मलाई त्यति ठिक लागेन।
उद्देश्य जेसुकै होस्, तर मैले मन्दिर जाने मौका त पाएँ नि, होइन र?
भनेपछि तँलाई मन्दिर जान आमालाई छोरा नै चाहिने रहेछ होइन?
त्यसो भन्दा पनि मलाई चाहिँ मन्दिर जाने बानी पर्ने भयो भनौँ न। ए साँच्ची, अघि त्यहाँ मन्दिरमा गरिमा र घिसिङ पनि आएका थिए।
सँगै?
अँ, मलाई त अचम्म लाग्यो, बिहान बिहानै त्यो पनि घिसिङसँग गरिमा मन्दिर किन आएकी रहेछ?
सर नमस्कार।
नमस्ते।
नमस्ते। कताबाट आउनुभयो सर बिहान बिहानै हाम्रो घरमा? फेरि जस्मिन।
खै सोमबहादुरजी हुनुहुन्न?
भित्र हुनुहुन्छ।
बोल सीता उहाँलाई, बसेरै कुरा गरौँ।
हुन्छ।
सबै ठिक त छ नि सर?
सब ठिक छ।
नमस्ते सर।
नमस्ते।
सर नमस्ते।
नमस्ते नमस्ते। तपाईँहरू पनि बस्नु न।
केही कुरा थियो कि?
गरिमा घिसिङसँग भागी। मलाई पनि केही थाहा थिएन। आज बिहानै हिँडिछ। म मुख धुँदै थिएँ, जस्मिनले पो मम्मीले तपाईँलाई चिठी छोडेर जानुभएको छ भनेर ल्याएर दिए।
मैले पनि घिसिङ र गरिमालाई मन्दिरमा देखेको थिएँ।
कतिखेर?
भयो होला त्यस्तै 1.5-2 घन्टा। मैले तपाईँलाई भनेको थिएँ नि तिनीहरू मन्दिर आएका थिए भनेर।
त्यसो भए पक्कै पनि तिनीहरू मन्दिरमा बिहे गर्न गएको हुनुपर्छ।
ल राम्रै भयो, त्यो अलक्षिणीले फेरि पनि सताउन आउली भन्ने डर त भएन। छिट्टै तिनीहरूको फलोस् फुलोस्, मेरो आशीर्वाद छ।
उनीहरूले बिहे गरून्, उनीहरूको राम्रो होस्, हाम्रो पनि शुभकामना छ। तर
तर के सर?
गरिमाले जस्मिनलाई चाहिँ छोडेर गएछ।
किन छोडी किन यसलाई?
जगतको छोरी हो जस्मिन, त्यही भएर घिसिङले स्वीकार्दैन भनेर लेखेकी थिए चिठीमा।
कसले भने जगतको छोरी भनेर? के प्रमाण छ जगतको छोरी हो भन्ने? दुनियाँको भुँडी बोकेर।
आमा, जस्मिन मेरै छोरी हो।
त धेरै बाठो नहो। दुनियाँको छोरीलाई मेरो छोरी भन्दै नहिँड। सीताले पाएपछि मात्रै हुन्छ तेरो, त्यो पनि छोरा। हेर्नु सर, यो दुनियाँको छोरीलाई जगतको छोरी भनेर यहाँ नलिएर आउनुहोस्। त्यो कुकुर्नी कहाँ छ? त्यो घिसिङ कहाँ छ? स्वास्नी लान सक्नेले छोरी लान सक्दैन? लगिहाल्नुहोस् यसलाई, त्यसैलाई जिम्मा लगाइदिनुहोस्।
दुइटैले फोन उठाएका छैनन्, नत्र त मैले जानेको थिएँ।
फोन उठाउनु, हामीलाई मतलब छैन। खुरुक्क लिएर गइहाल्नुहोस् त यो केटीलाई,
बिचरा उहाँहरूले जस्मिनलाई कहाँ लिएर जानुहोस्?
जसुकै लिएर जाउन्, तँलाई किन टाउको दुखाउन पर्यो नि? बाठियो नपर्छ। यिनीहरूलाई तिमीले राखे होइन, अब जिम्मा लिऊ यसलाई।
सबैलाई यो बच्ची त्यति नै घाँडो भएको हो भने म लगेर पाल्छु उसलाई। आजबाट उसको बाउआमा, हजुरबा हजुरआमा जो भने पनि मै हो। जाउँ सर।
एकछिन, जस्मिन जगतको छोरी हो, हाम्रो नातिनी हो। आजबाट जस्मिन यही घरमा बस्छे।
नचाहिने कुरा नगर्नु।
तँ चाहिँ नचाहिने कुरा नगर। हामी सबैले एक दिन मर्नुपर्छ, त्यसैले मर्नुसँग डढा रमा। हाम्रो छोराले नै मेरो छोरी हो भनेर स्वीकारिसकेपछि हामीले हाम्रो सन्तान होइन भनेर भन्न मिल्दैन। तँलाई पनि राम्रोसँग थाहा छ जस्मिन जगतकै छोरी हो भनेर। अरूलाई ढाँटे पनि कमसेकम आफ्नो मनलाई त नढाँट। ठुलो मान्छेले गरेको गल्तीको सजाय सानो मान्छेले कदापि पाउनु हुँदैन। आजबाट जस्मिन यही घरको सदस्य भई।
मलाई पनि चक्लेट।
तँलाई थाहा छ मैले बच्चाहरूलाई किन चक्लेट बाँडेको?
किन बाँडेको?
घनश्याम बाहरूले मलाई तलब दिने भए, त्यो पनि महिनाको 12,000। सुरुमा त 10,000 मात्रै दिन्छु भन्थे, पछि तेरो नाम लेखो 2,000 बढाइदिए।
भनेपछि अब तँ पनि जागिरदार भइस्। बधाई छ तँलाई।
अब त म मेरो सबै इच्छाहरू पुरा गर्न सक्छु होला है।
के छ र तेरो इच्छा?
छ नि, काकीको आवश्यकताहरू पुरा गर्नु छ, तेरो लागि धेरै किताबहरू किन्नु छ।
त्यो त सबै तैँले हाम्रो बारेमा मात्र सोचिस्, तेरो चाहिँ इच्छा के छ भनेको?
तिमीहरूको खुसी नै मेरो इच्छा हो। तँ र काकीलाई खुसी र सुखी देख्न पाऊँ, त्यति भए मलाई अरू केही पनि चाहिँदैन।
कति हाम्रो बारेमा मात्र सोध्छस्, अब त आफ्नो बारेमा सोच।
आफ्नै बारेमा त सोचिरहेको छु नि।
खुब सोचिस्,
साँच्ची हो के? नपत्या हेर, तँ र काकी भनेको मेरो आफ्नो हो। अब तिमीहरूको बारेमा सोचेपछि आफ्नो बारेमा सोचेको भएन त?
खुब बाठो छस् है।
अलिअलि।
के अलिअलि?
यो काग गोटी पनि कति कराउन सक्या होला। उसै त घरमा अलक्षिण भित्री सक्यो, अब फेरि के नराम्रो कुरा सुन्न पर्ने हो? अरे
के भयो? किन फतफताइराखे?
के को फतफताउनु नि, घर अगाडि नै आएर काग विरक्त लाग्ने गरेर कराइराखेको छ, फेरि कुन चाहिँको नराम्रो समाचार सुन्नुपर्ने हो।
कागको कामै कराउने हो, नकराएर के गर्छ? बिना सित्तै नचाहिने कुरामा टाउको दुखाएर बस्छस्।
यो घरमा नचाहिने कुरामा टाउको दुखाउने मै त छु नि। दुनियाँलाई राखेर धर्मशाला बनाएको छ घर, कसैले नलाए माया तपाईँहरूलाई नै लाग्दो रहेछ।
बा, भित्र तपाईँको फोन आए जस्तो छ।
जाऊ बुहारी लिएर आऊ त, कसको फोन आएको रहेछ।
नमस्ते है।
यो केटीको अनुहार देखेँ कि मलाई त दिमागै चट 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 गर्छ।
तँ पनि धन्न रहेछस्।
बा, नानीको फोन जस्तो छ।
ए हो र,
उठाएर कुरा गर न।
हेलो, हजुर हो।
के भयो?
के भयो बुहारी? के भयो बुहारी?
के भयो भने किन रोकी त?
के भयो? के भयो बुहारी? भन न।
अरे भगवान, के भयो?
हाम्रो ज्वाइँ एक्सिडेन्टमा परेर बित्नु भयो अरे।
मेरो बाबु, मेरो बाबु कहाँ गयो तिमी? मेरो मुटुको टुक्रा कहाँ गयो? मेरो बाबु, मेरो छोरा, मेरो मुटुको टुक्रा।
के दशा आइलाग्यो यस्तो मेरो छोरीको कर्म। ए भगवान, के गर्छ होला मेरो छोरीले? ए नानी, तेरो कर्म कस्तो रहेछ, के सुन्नु पर्यो यस्तो?
होइन, कहाँ गयो त्यो? अहिलेसम्म आएको छैन।
के आपद आइलाग्यो यस्तो? हे भगवान,
कसरी भयो सब?
खै केही थाहा छैन मलाई।
के गर्दै गरेको यस्तो कलिलो उमेरमा के दशा आइलाग्यो? मलाई लौदी आउन, मेरो छोरीलाई लौदी आऊ, म त्यसको मुख हेर्न चाहन्छु। मलाई लौदी आऊ, छिटो लौदी आउन मलाई।
अब यस्तो अवस्थामा कसरी जान्छस्? 13 दिनको काम सकेपछि हामी जाउँला।
नै, मलाई अहिले लौदी आऊ। मेरो छोरी कस्तो हालतमा अनि मेरो छोरी, मलाई लौदी आउन।
आमा, आफूले आफूलाई सम्हाल्नु, तपाईँलाई गाह्रो भइसक्यो।
छैन, मलाई गाह्रो भएको, जसरी भए नि मलाई मेरो छोरीको अनुहार हेर्नु छ।
धेरै जिद्दी नगर्नु क्या आमा। तपाईँ यो अवस्थामा जानुभयो भने उसको हालत के हुन्छ? कसरी सम्हाल्छ आफूलाई?
यहाँ त अहिले हामी नानीलाई ढाडस दिन जाने हो। बिचरा नानीलाई अहिले कति गाह्रो भएको होला। सक्नुहुन्छ तपाईँले सम्हाल्न? यस्तो बेलामा हामी नै कमजोर भयौँ भने के हुन्छ होला नानीको हालत?
मलाई जसरी भए नि मलाई त्यसको अनुहार हेर्नु छ।
धेरै जिद्दी नगर, त्यो तमासा देखाउँछ नि, तँलाई मात्र माया लाग्छ तेरो छोरीको। हामीलाई लाग्दैन भन्ठानी कि छस्? मेरो पनि छोरी हो त्यो, तँलाई भन्दा बढी माया लाग्छ, बुझिस्?